नमस्कार, सचेत युवा समूहको पक्षबाट आज एउटा प्रेस मार्फत केही जानकारी लिएर तपाईँहरू समक्ष उपस्थित भएका छौँ। अनि विशेष के भन्दाखेरि हामीले 2017 को गोर्खाल्यान्ड आन्दोलनको शहीदहरूको सालिक निर्माण गर्ने अठोट गरेका थियौँ। उक्त कार्यमा जनसेवक अजय एडवर्डज्यूले मूर्ति दिने सहयोग गर्नुभएको थियो। अनि उक्त कार्यक्रममा हामीले सम्भवतः यो अगस्त महिनाको अन्ततिर यो ऐतिहासिक झेपी बजारको झेपी खेल मैदानमा गर्ने योजना पनि बनाएका छौँ। अनि त्यही विषयवस्तुलाई लिएर आज हामी एउटा विशेष जानकारी लिएर तपाईँहरू समक्ष उपस्थित भएका छौँ। त्यो के भन्दाखेरि उक्त कार्यक्रम, उक्त योजना सचेत युवा समूहको हो। अहिले त्यो कार्यक्रमलाई सायद केही हदसम्म बाधा पुर्याउनु अथवा कुन मनसायले हो, कतिपय पक्षले अजय एडवर्डज्यूले अथवा आइटिजेएफले गरेको यो एउटा राजनीतिक कार्यक्रम हो, अर्थात् उहाँको योजना हो भन्ने अथवा यो कुरालाई विफल बनाउनुको निम्ति केही कुराहरू अघि पछि आइरहेको र हामीले सुनिरहेको पायौँ। त्यस अर्थमा आज हामी प्रेसमा यो मात्रै हामी स्पष्ट गराउन यहाँ आएका छौँ कि उक्त योजना हाम्रो सचेत युवा समूह राजनीतिदेखि टाढा बस्ने अराजनीतिक सङ्गठन हो। अनि उक्त दिन उक्त जुन शालिग हामी निर्माण गर्ने सोचेको थियौँ त्यसको उद्घाटनमा, त्यसको अनावरणमा शहीद परिवारकै जो गार्जेनहरू हुनुहुन्छ, अभिभावकहरू हुनुहुन्छ, उहाँहरूकै हातबाट हामीले त्यसको अनावरण गर्ने पनि सोचेका छौँ। अनि त्यस अर्थमा हामीले यो स्पष्ट गराउनु निम्ति यो प्रेसमा जानकारी गराउन अघि आएका हौँ। अनि अर्को कुरा म जोड्न चाहन्छु, आज बङ्गाली शहीद दिवस रहेछ। अनि बङ्गाली शहीद दिवस अथवा यो बङ्गालमा जति पनि यो बङ्गालको सङ्ग्राममा भाग लिएर शहीद बनेका सम्पूर्ण शहीदहरूप्रति हामी नमन टक्राउन चाहन्छौँ। तर एउटा कुरा म यहाँ के जोड्न चाहन्छु भन्दा बङ्गाली शहीद दिवसमा हाम्रो पहाडका धेरै मान्छेहरू, पहाडका गोर्खेहरू उक्त कार्यक्रममा गएको देख्यौँ। ठिकै छ, केही भन्नु छैन, त्यो उहाँहरूको विचार हो। तर हामीले यहाँ हाम्रो शहीदलाई स्थापना गर्नु खोज्दा हाम्रो शहीदमाथि केही काम गरौँ, उहाँहरूलाई इतिहासले नभुलोस् भन्दा उहाँहरू पनि यहाँ आएर यस काममा हात बढाइदिनुहोस्, हामीलाई सहयोग पुर्याइदिनुहोस्, तपाईँहरू सबैजना हामी मिलेर यो कामलाई सफल बनाउँ भनी यस प्रेस मार्फत जानकारी गराउन चाहन्छौँ। अनि अर्को कुरा, उक्त कार्यक्रमको चिठी सूचना हामी विभिन्न ठाउँहरूमा लिएर जाँदैछौँ। अनि यो कामलाई सफल बनाउन हामीलाई आर्थिक सहयोगको पनि ठुलो खाँचो छ। कतिपय पक्षबाट फोन आउँदैछ सहयोगको निम्ति, कतिपय पक्षबाट वचन दिनुभएको छ। अनि तपाईँहरू सम्पूर्ण पहाड तराई डुवर्सभरिका गोर्खेहरूले यो एउटा ऐतिहासिक काममा हामीलाई साथ दिएर यस कामलाई सफल पुर्याइदिनुहोस् भनी यस प्रेस मार्फत जानकारी गराउन चाहन्छु। धन्यवाद।